ए निराजैले रिसाउने, निराजैले रिसाउने, निरा कहिले होला अब मायासँग माया मिसाउने।
हाम्रो केपी ओलीजीले के
होइन, निराजैले रिसाउने, निराजैले रिसाउने, कहिले होला मायासँग माया मिसाउने।
अब यो नेपाल आइडलमा यो रञ्जित भन्ने केटा अगाडि बढेको छ, अगाडि बढेको छ होइन, धेरै अगाडि बढेको छ। टप 17बाट आफ्नो घरतिर अगाडि बढेको छ।
बादल बनाइदेऊ आकार बदल्न सकूं,
क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकूं,
बादल बनाइदेऊ
आकार बदल्न सकूं।
सरको त अलिकति अब के छ नि है, तिम्रो चाहिँ पुगेन कि अलिकति है, यो छ नि मलाई चिन्दा अलिक पुगेन कि भाइ है। ल अर्को वर्ष हो है। ल त्यो नेपाल आइडलमा बिताएका ती दिन रातहरू सम्झेर अहिले हाँस्दै थियो।
अब के गर्नु है, अब आउट भयो, अब मुखैमा गएर फाल्ने है, ठ्याक्कै एक स्टेप बाँकी थियो, घर पठाइदिए। कमलजी कस्तो लागिरहेछ?
ओके, तपाईँलाई पनि माइक दिएँ, तपाईँले पनि क्वेसनहरू सोध्नु होला।
तपाईँलाई कस्तो लागिरहेछ?
बडा बक्लो लागेर।
अब उहाँले त बिहानदेखि आज हलाल हुने दिन भन्नुभएको थियो, त्यसो गरे कसो होला?
सही हो। त्यो अनि त्यो दिन हामी के अरे बिहानदेखि भन्दा त होइन, आज आउट हुने दिन, आज को को हलाल हुने हो थाहा छैन।
लास्टमा त आफै हलाल। अब यो हलाल दलाल नेपालमा धेरै छन् होइन विशालजी?
सज्जा चाहिँ अलिकति टमबोय टाइपको छ क्या, सज्जा र मेघा श्रेष्ठ चाहिँ अलिकति त्यो चाहिँ मैले मिमिक्री गर्थेँ क्या उनीहरूको, मैले मिलनले यसरी गाउँछ है भनेर भन्थेँ क्या।
मेरो बारे उनले सोधे यस्तो टाइपको अलिकति उनले गर्थ्यो। तर अब इन्दिरा म्यामको मन परेको छ भने त उहाँले होइन, wow mind blowing, what a voice होइन, धेरै राम्रो लाग्यो, तपाईँ त धेरै अगाडि बढ्नुपर्छ ल।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। एकदम धेरै हाँसिलो मुद्रामा देखिरहनु भएको छ होइन, किनभने ब्याकग्राउन्डमा हँसाइराख्ने मान्छे हुनुहुन्छ। को हुनुहुन्छ, कहाँदेखि आउनु भएको छ होइन, यो विषयमा चाहिँ केही समयपछि तपाईँहरूलाई म परिचय गराउने नै छु। तपाईँहरूले हाइलाइट्स टाइटलबाट पनि धेरै कुराहरू को हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ। नेपाल आइडल सिजन 3 चाहिँ चलिरहेको छ। टप 17बाट चाहिँ आउट हुनुभएका दुईजना मेरो गेस्टहरू हुनुहुन्छ। कमल विष्टजी, स्वागत छ।
हजुर धन्यवाद, विशाल चौतारी टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ, हामीलाई बोलाएर यहाँहरूले केही हाम्रो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
सँगै रञ्जित नेपालीजी हुनुहुन्छ।
हजुर नमस्ते विशालजी।
ओके, विशाल चौतारी टिभीमा हुनुहुन्छ होइन, ब्याकग्राउन्डमा अलिकति हुन्छ नि इन्ट्रो हानिरहँदाखेरि अलिकति होइन एकदम हाँस उठ्दो माहौल भइरहेको थियो होइन, के कुरा भइरहेको थियो तपाईँहरूको बिचमा?
त्यही हामी नेपाल आइडलको त्यो नेपाल आइडलमा बिताएका ती दिन रातहरू सम्झेर अहिले हाँस्दै थियो।
ओके, त्यो दिन रातहरू होइन ठ्याक्क समग्रमा भन्नुपर्दाखेरि कसरी बित्यो होइन, किनभनेदेखि आउट भइसकेपछि मान्छेहरू एकदम धेरै अगाडिको प्रतिस्पर्धाहरूमा एकदम धेरै मान्छे रुन्थ्यो, कराउँथ्यो होइन, विभिन्न कुराहरू आउँथ्यो। तपाईँहरू एकदम हँसिलो मुद्रामा हुनुहुन्छ होइन, त्यो भएर
हजुर एकदम रमाइलो भएको थियो होइन। हाम्रो चाहिँ सिङ्गिङ त आफ्नो ठाउँमा थियो, तर हाम्रो हँसी मजाकहरू पनि भइरहेको हुन्थ्यो, त्यसले गर्दाखेरि
हाम्रो यस्तो हो कि यो जस्तै हामी के हो भन्दाखेरि जस्तै टेन्सन कसलाई हुन्छ भन्दाखेरि जो मान्छे एकदम त्यहीँको मात्रै भरमा आउँछ, नेपाल आइडलको मात्रै भरमा आउँछ, त्यो मान्छेले टेन्सन हुने हो होइन। किनभने उसले बाहिर अरू केही कुनै कुराबाट साथ सहयोगको ऊ हुँदैन, त्यहीँबाट गर्नु भयो भने त्यहीँबाट हो होइन।
त्यसमै कटिबद्ध भएर लागिराखेको मान्छेहरू नि त।
त्यसकै लागि मात्रै प्रतीक्षा गरेर त्यसकै लागि गरेको मान्छे, हामी त्यसको लागि मात्रै प्रतीक्षा गरेर बसेको होइनौँ कि। हामी भनेको बाहिर एउटा फर्मल अरू एजुकेसन लिँदैछौँ क्लासिकलको म्युजिकको होइन, हामी सिक्दैछौँ राम्ररी। त्यो हामीलाई बाहिर आत्मसन्तुष्टिको बाटो हामीलाई छ, एउटा म्युजिक छ होइन, त्यो भएर हामीलाई सन्तुष्टि चित्त बुझाउने बाटो धेरै छ। त्यही भएर नेपाल आइडल त हाम्रो लागि एउटा रमाइलो क्षण जस्तो भयो एउटा होइन। एउटा
प्रेसर लिएर आएका थिएनौँ होइन। अब कि सिक्छु कि जित्छु होइन, जित्यो भने जितिहाल्यो, नभए सिक्छु भनेर आएका थियौँ। अनि हामी जस अब अरू कन्टेस्टेन्टहरू चाहिँ एकदम त्यो प्रेसर धेरै लिएर मान्छेलाई यस्तो हुन्छ, धेरै एक्सपेक्टेसन राख्यो भने मान्छेलाई दुःखी बनाउँछ
हो
एकदमै
हो।
होइन। एक्सपेक्टेसन कम राख्ने, एक्सपेक्टेसन कम राखिसकेपछि अनि त्यो कुराले यदि दुखित बनायो भने पनि होइन मान्छेलाई त्यति गाह्रो हुँदैन। अनि त्यो कारणले गर्दा चाहिँ अनि मैले उहाँलाई अनि अरू साथीहरूलाई पनि हामीले यो मुमेन्टको मजा लिउँ क्या, हुन्छ नि, यो समयको मजा लिउँ क्या, त्यो टेन्सन लिएर नबसौँ। गाउनै आएका हौँ, गाउनु त गाइहाल्छौँ नि होइन, गाउँ गाउँ पनि तर रमाइलो पनि गरौँ, त्यो हाम्रो त्यो थिम थियो। अनि हाम्रो मेरो रुममेट पनि हुनुहुन्थ्यो कमलजी है, हामीसँगै एउटा राम्रो टिम थियो है, राम्रो थियो। जस हामी रमाइलो गऱ्यौँ, त्यो 15 दिनको बसाइ एकदम रमाइलो भयो।
ओके, तपाईँलाई विशाल चौतारी टिभीको बसाइमा चाहिँ हामी दोस्रोचोटि छौँ होइन। अगाडि सिङ्गल इन्टरभ्यू पनि हाम्रो भइसकेको थियो होइन। त्यो भएको हिसाबले गर्दाखेरि जुन आउट हुँदाखेरि होइन, तपाईँले त सबै जति पनि दर्शकहरू थिए होइन, को आउट हुने भनेर एकदम धेरै डर थियो होइन। दर्शकहरूमा पनि आफ्नो फेभरेट कन्टेस्टेन्ट चाहिँ आउट नहोस् भन्ने नि थियो नि त। त्यो भएको हिसाबले गर्दा तपाईँ आउट भइसकेपछि पनि यति मजाले हँसाइदिनु भयो कि होइन दर्शकहरूलाई, त्यो एउटा मोमेन्ट पनि राम्रो थियो भनौँ होइन। त्यो अलिकति मोमेन्टलाई सम्झेर केही अलिकति गरौँ न।
त्यो मोमेन्टमा अब न्युज सरले बोलाउनु भयो है, फर्स्टमा हाम्रो कमलजीलाई बोलाउनु भएको थियो है, त्यसपछि मेरो नाम आयो, अनि त्यसपछि आयो। अनि मलाई मनमा चाहिँ के लाग्यो भने हामी दुईजनामा एकजना सेलेक्ट हुँदैछौँ क्या, मनमा चाहिँ त्यो फिलिङ्स आयो होइन, त्यो फिलिङ्स आयो। अब
तपाईँलाई त्यस्तो लाग्यो, मलाई त दुइटै हलाल भयो।
ए
तपाईँलाई त्यस्तो लाग्थ्यो?
मलाई चाहिँ त्यो मोमेन्टमा मलाई चाहिँ त्यो फिल भएको थियो क्या, उहाँलाई बोलायो अनि त्यसपछि मलाई बोलाउनु भयो, बोलाएपछि ल ल अब दुईजनामा हामी एकजना चाहिँ आज आउट हुन्छ, एकजना सेलेक्ट भन्ने लाग्यो। तर त्यसपछि हाम्रो जलजला बहिनी अनि हाम्रो सरिता बहिनी, समीक्षा बहिनी सबैलाई बोलाइसकेपछि ए ल अब चाहिँ ब्याग प्याक भन्ने चाहिँ मेरो दिमागमा आइसक्यो होइन।
हलालै भयो,
त्यसपछि चाहिँ ल अब यो पाँचजना चाहिँ हामी आज आउट हुने रहेछौँ भन्ने लाग्यो। अनि मलाई खै दुःखै लागेन क्या त्यो मोमेन्टमा, त्यस्तो दुःखै लागेन होइन, हाँसेरै म बिदा हुन्छु भन्ने मैले त्यो माइन्ड मेकअप बनाइसकेको थिएँ। त्यो मैले बोल्छु भनेर त्यो ऊ चाहिँ भएको थिएन, तर अब हामीले त्यो बोल्न दिने रहेछ होइन, लास्ट स्पिच दिने रहेछ। अनि त्यो मोमेन्टमा चाहिँ मलाई अनि मेरो आदरणीय, मैले एकदमै मान्छु उहाँलाई, हरिबहादुर हरिवंश आचार्यज्यूको एकदम उहाँको क्यारेक्टर एकदमै मनपर्छ क्या
एकदम फेरि सेम निकालिदिनुहुन्छ आवाज अहिले पनि दर्शकहरूको लागि थोरै जाओस् न।
हुन्छ।
कसरी
अनि मलाई चाहिँ त्यो प्लेटफर्ममा एकचोटि मलाई त्यो मिमिक्री गर्ने इच्छा पनि थियो क्या। अनि अब त्यही मुमेन्ट हो, अब लास्ट मुमेन्ट होइन, अब त्यो गर्ने त्यही मुमेन्ट थियो। अनि मैले त्यो मुमेन्टको उपभोग चाहिँ त्यो मैले त्यसो सदुपयोग गरेँ भन्नु पर्ला हुन्छ। म त्यही बेला अब मैले के बोले त अहिले मैले अलिकति बिर्सिसकेँ होइन, उहाँ यहाँ अहिले मलाई माइन्डमा जे आउँछ।
अहिले उहाँसँगै के अलिकति रमाइलो मोमेन्टहरू।
अब के गर्नु है, अब आउट भयो, अब मुखैमा गएर फाल्ने है, ठ्याक्कै एक स्टेप बाँकी थियो, घर पठाइदिए। कमलजी कस्तो लागिरहेछ
ओके, तपाईँलाई पनि माइक दिएँ, तपाईँले पनि क्वेसनहरू सोध्नु होला।
तपाईँलाई? कस्तो लागिरहेछ?
बडा बक्लो लागेर
अब उहाँले त बिहानदेखि आज हलाल हुने दिन भन्नुभएको थियो, त्यसो गरे कसो होला?
सही हो। हो त्यो अनि त्यो दिन हामी के अरे बिहानदेखि भन्दा त होइन, आज आउट हुने, आज को को हलाल हुने हो थाहा छैन।
लास्टमा त आफै हलाल।
कुरा के छ भने अब यो हलाल दलाल नेपालमा धेरै छन् होइन विशालजी।
सही हो, सही हो,
अब हुन त अब सबैजना एक एक गरी हलाल हुने नै हो,
होइन दलालले हलाल बनाउँछ।
सही हो, डुप्लिकेट पिएमक्यू।
लास्टमा जित्ने त एकजनाले हो। ठिकै छ, ढिलो चाँडो, तर सङ्गीतको यात्रा चाहिँ रोकिनुहुन्न। धन्यवाद।
वाउ, एकदम धेरै होइन परिचय तपाईँको चाहिँ गायन रियालिटी सोमा भए पनि होइन, एउटा मिमिक्री होइन कमेडियन पनि एउटा राम्रो चाहिँ दर्शकले देख्न पायो नि त। अब हजुरलाई चाहिँ म सोध्न चाहेँ होइन, इन्टरभ्यूमा सँगै तपाईँको सेटमा होइन, जुन चाहिँ रियालिटी सोमा देखिँदाखेरि त यति रमाइलोसँगले रमाइलो गराउनुहुन्थ्यो भनेदेखि होइन, अफ the camera होइन, बिहाइन्ड the scene तपाईँहरूसँगै बस्दाखेरि रुममेट पनि हुनुहुन्थ्यो, कस्तो कस्तो किसिमको हँसाइहरू हुन्थ्यो होइन उहाँको?
ए हाम्रो त एकदम के अरे हामी एकदम पहिला सिरियसबाट जाउँ न है, सिरियसबाट जाउँ न पहिला।
सिरियसबाटै जाउँ।
अनि त्यहाँबाट चाहिँ के अरे हामी जस्ट कस्तो भन्दा एकदम सेयर हुन्थ्यो कुरा होइन। त्यहाँभित्रमा चाहिँ सबभन्दा धेरै मिल्ने हामी सुरुमा टप 30मा पुगिसकेका थियौँ। को थियो हाम्रो उपेन्द्रजी हुनुहुन्थ्यो होइन, उहाँ म अनि एउटा विनोद भन्ने भाइ थियो होइन, विनोद। हामी यतिजना थियौँ, एक दुईजना अरू हुनुहुन्थ्यो, ठ्याक्कै अरूको नाम आएन मलाई, किरण। अनि हामी मिल्ने मिल्ने थियौँ कि अगाडि त्यहाँ आइसकेपछि यति मिल्ने मिल्ने थियौँ, कुराहरू सब सेयर हुन्थ्यो, धेरै कुराहरू सेयर हुन्थ्यो। अनि त्यहाँमा चाहिँ हरेक कुराहरू सेयर हुने होइन। अनि मजाक चाहिँ सबभन्दा बढी उहाँ र मेरो हुन्थ्यो कि, फेरि त्यसमा चाहिँ सबभन्दा बढी मजाक हुने होइन। अनि मैले उहाँलाई चाहिँ खाना खान जाऊँ भन्दा जाऊँ न खाना खान भनेर लाने होइन। अनि सोध्न पनि जाऊँ न त भनेर लाने यसरी होइन।
एउटा कुरा मलाई चाहिँ हाम्रो फर्स्ट भेट्नै भएको है नेपाल आइडलमा है।
हाम्रो फर्स्ट हो नेपाल आइडलमा हाम्रो फर्स्ट।
एक्चुअली रेडियो नेपाल कम्पिटिसनमा अब कम्पिटिसनमा पनि थियो, आधुनिक गीत प्रतियोगितामा थियौँ, र त्यो चाहिँ त्यहाँ चाहिँ देख मात्रै भएको थियो, यहाँ चाहिँ भेट भयो।
ए त्यहाँ रेडियो नेपाल कम्पिटिसनमा भएको थियो। हो त्यति बेला
भेटै भयो, रुममेट पनि सुट पनि सँगै होला होइन।
भेट भयो। अनि उहाँको पर्सनालिटी चाहिँ कस्तो छ भने अगाडि देख्दाखेरि यो मान्छे अलिकति आफ्नै टाइपको होइन, धेरै नबोल्ने, अलि रिजर्भ टाइपको हो कि जस्तो मलाई फिलिङ्स भएको थियो क्या। त्यो बेला पनि मास्क लगाउनु भएको थियो होइन। अनि रुममेट पर्नु भयो भने मनमा चाहिँ लागिरहेको थियो क्या, अलि रिजर्भ टाइपको हुनुहुन्छ जस्तो लाग्यो।
कसरी झेल्ने होला होइन,
झेल्ने भन्दा पनि अलिकति प्रब्लम हुन्छ कि भन्ने मनमा लागिरहेको थियो क्या। तर एकदम अपोजिट के, ठ्याक्कै अपोजिट क्या उहाँको त्यो। अब उहाँलाई अब राति 2 बजीसम्म कुरा गरिरहनु पर्ने होइन,
अघि उहाँले चाहिँ होइन अगाडिको इन्टरभ्यूमा अरू कसैको चाहिँ होइन गोप्य कुरा खोल्नु हुँदाखेरि भन्नुहुन्थ्यो, त्यो आफ्नै त्यो रहेछ होइन।
फोनमा, अनि त्यो गरिरहनु पर्ने। अनि फेरि प्र्याक्टिस गर्ने मामलामा एकदम सिरियस है। बिहान उठेर होइन हामी रियाज गर्थ्यौँ तानपुरामा होइन, एकदम त्यो गर्ने कुरामा, त्यो प्र्याक्टिस गर्ने कुरामा पनि एकदम सिरियस। अनि रमाइलो गर्ने कुरामा पनि एकदम रमाइलो गर्ने खालको मान्छे हुनुहुँदो रहेछ क्या। अनि त्यो कुराले चाहिँ म अलिकति अचम्मित पनि भएको थिएँ क्या। अनि उहाँको त्यो अब त्यसपछि भिज्दै गयो, हामी चिन्दै गयो होइन, एकदम रमाइलो खालको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ।
ओके, यो क्रममा चाहिँ हामी होइन अलिकति कमेडीसँगै तपाईँहरू त एउटा गायन रियालिटी सोबाट आउनुभएको नि त, त्यो भएको हिसाबले दुईजनालाई कोलाबरेट गरेर एउटा गीत चाहिँ तपाईँहरूले गाउनुपर्ने हुन्छ।
बादल बनाइदियो,
सँगै दुईजना हो नि। ल
उठाउनु। अनि
कुनबाट गर्ने, कुन सुरबाट? बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ
दिल बनाइदेऊ आकार बदल्न सकूं, क्षमता दिलाइदेऊ,
आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल
बादल बनाइदेऊ,
आकार बदल्न सकूँ,
क्षमता दिलाइदेऊ,
जिउँदै म जल्न सकूँ,
बादल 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 बनाइदेऊ।
आकार बदल्न सकूँ।
Thank you.
एकदम मिठोसँगले गाउनुभयो है। ओके, नेपाल आइडलको यात्रालाई जोडिरहँदाखेरि होइन हुन्छ नि एउटा रमाइलोसँगै त्यहाँनिर साङ्गीतिक माहौल होइन, कति धेरै साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई छोडेर आउनु पर्दाखेरिको हुन्छ नि एउटा सँगै बसिरहँदाखेरि त्यसलाई चाहिँ कसरी?
एकदम त्यो आउट हुनुभन्दा पनि होइन, त्यो साथीहरूसँगको जुन एउटा कनेक्सन होइन, बन्डिङ। फेरि अब म चाहिँ अब अलिकति फनी फनी क्यारेक्टर होइन मेरो, म सबैलाई हँसाइरहने, कोही अब अलिकति मुड अफ छ भने पनि म त्यहाँ गएर, हाम्रो सरिता बहिनी हुनुहुन्थ्यो, हाम्रो सरिता बहिनी, सरिता अधिकारी बहिनी, ऊ बेला बेलामा अलिकति मुड अफ भए जस्तो अनि अलिकति भएर बस्दाखेरि चाहिँ म चाहिँ हरिबहादुरको त्यो ए भगवान् भनेर उसलाई मैले हँसाइरहन्थेँ।
होइन, एउटा गोप्य स्रोत अनुसार आएअनुसार तपाईँ आउट भइसकेपछि एकदम धेरै कन्टेस्टेन्टहरूलाई एकदम खल्लो भइरहेछ अरे कि होइन?
होला खोइ होला सायद है, त्यो हुनसक्छ।
होला सायद भएर होला।
अनि सबैजनालाई मैले चाहिँ हँसाइरहन्थेँ होइन, एउटा त्यो ह्याप्पिनेस, एउटा ह्याप्पी इन्भाइरोमेन्ट क्रिएट गर्थेँ होइन। अनि सबैजनाले एकदम माया गर्नुहुन्थ्यो है। म निस्किने बेलामा पनि हाम्रो सज्जा बहिनी, मेरो प्यारी सज्जा बहिनी, मुस्कान बहिनी, स्वस्तिका, ममता होइन, किरण भाइहरू सबैजना अलिक इमोसनल हुनुभएको थियो होइन। मलाई त्यो मुमेन्टमा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो क्या। अनि म ठ्याक्क जाँदाखेरि अनि म ट्याक्सीमा चढेँ, त्यसपछि मैले फर्केर हेरिनँ क्या, मलाई एकदमै गाह्रो भयो त्यो मुमेन्टमा चाहिँ। बरु आउट हुँदा त्यति दुःख लागेको थिएन, उनीहरूलाई छोडेर हिँड्नु पर्दा चाहिँ अलिकति दुःख लागेको थियो।
ओके, हामी त्यही मोमेन्टहरू, सबै मोमेन्टहरूलाई सम्झिँदै होइन, अलिकति नेपाल आइडलभित्र बसिरहँदाखेरि अहिले जति पनि टप 12 हुनुहुन्छ होइन, उहाँहरूसँगको रमाइलो मोमेन्टहरू एक एकवटा होइन, जुन चाहिँ फन्नी पनि होस् रमाइलो पनि होस्, त्यस्तो चाहिँ हामी 12जनाको सुन्न चाहन्छौँ।
12जनाको त अहिले
सज्जाबाटै सुन्नु। सज्जाको चाहिँ अलिकति फन्नी के थियो होइन, रमाइलो के थियो त्यस्तो
के थियो सजाको फन्नी?
सज्जा चाहिँ अलिकति टमबोय टाइपको छ क्या सज्जा र मेघा श्रेष्ठ चाहिँ अलिकति केटाहरूसँग अलिकति घुलमिल हुने, उनीहरूको नेचर त्यस्तो छ होइन। उसको त अब त्यो स्वर पनि एकदम बोल्ड छ होइन। अनि अरू गर्ल्सहरू चाहिँ अलि चिटिक्क, अलिकति लुगाहरू पनि टिक्क बनिएर जस्ट ठिकठाक भएर बस्थे।
एकदमै बनाएर लगाउने।
सज्जालाई चाहिँ त्यो मतलबै थिएन क्या। अनि मलाई त्यो कुराले चाहिँ म झन् इन्सपायर हुन्थेँ क्या, किनकि उसलाई सिङ्गिङमा मात्रै उसको त्यो ध्यान के ध्यान होइन, अनि त्यो कुरामा उसलाई मतलब थियो। अरूलाई मैले नराम्रो भन्न खोजेँ होइन, तर उसलाई चाहिँ त्यो कुरामा उसलाई बेफिक्री के, भङल्याङ ज्याकेट लगाइदिने होइन, सोह्र टम्बोय टाइपको त्यस्तो खालको नेचर थियो है।
टाइपको भनिसकेपछि दर्शकले बुझिहाल्छ।
मेघा पनि मैले सोचेको भन्दा ठ्याक्कै अपोजिट, एकदम ऊ पनि एकदम कुल होइन, यो टाइपको के बोल्दा पनि होइन, अनि अलिकति टम्बोय
कस्तो कस्तो अलिकति दिउँ न होइन, तपाईँ त किनभने मिमिक्री पनि गर्ने मान्छे होइन,
होइन हाम्रो
हजुर।
उहाँको शैलीमा के हल्का कस्तो टाइपको थियो?
अनि मेघाले चाहिँ मैले त्यो उकाली ओह्राली गाएर आएपछि दामी गायो यार तैँले, दामी गाइदियो यार, दामी ल दामी गायो, मलाई त छोयो यार, मलाई त छोयो, यस्तो टाइपको उसको त्यो यस्तो टाइपको उसको त्यो हुन्थ्यो क्या, त्यो हुन्थ्यो होइन।
ओके, सज्जाको चाहिँ के थियो हल्का? सज्जा छुट्यो।
सज्जाको त अब भोइसै बोल्ड छ होइन, धम्मी गायो यार दाइले, धम्मी गायो, यस्तो अलिकति उसको त्यो हुन्थ्यो होइन, त्यो हुन्थ्यो। त्यस रमाइलो, सबैजना रमाइलो हुनुहुन्थ्यो है।
ओके, दुईजनाको भयो, अब 10जना बाँकी।
सबैजना त मलाई अलिकति अब याद हुँदैन होला है।
कतिजनासम्म याद हुन्छ होइन? 10जनामा अब
अरू को को थियो?
सबैजना त मलाई बरु हाम्रो एउटा मिलन परियार भाइ हुनुहुन्थ्यो, टप 30बाट आउट हुनुभयो है। अब उसले चाहिँ अलिकति गाउँदाखेरि उसको फेसियल एक्सप्रेसनहरू चाहिँ अलिकति उसको अब त्यो उसले फिलमा होइन गाउँदाखेरि उसको अलि बढी नै हल्लिन्थ्यो होइन। त्यो चाहिँ मैले मिमिक्री गर्थेँ क्या उनीहरूको, मैले मिलनले यसरी गाउँछ है भनेर भन्थेँ क्या।
कस्तो?
जस्तै अब उसले गाउँदाखेरि अलिकति हाई पार्ट जाँदाखेरि मुख अलिक बङ्ग्याउने होइन, अनि गर्थ्यो। तर एकदम राम्रो गाउने भाइ है, एकदम राम्रो। जस्तै उसले मेरो बारे उनले सोधे यस्तो टाइपको अलिकति उसले गर्थ्यो, तर त्यो उसले फिल्ममा गरेको होइन, मैले भाइलाई उडाउनु खोजेको होइन। अनि त्यो कुराहरू चाहिँ मैले अस्ति म फर्किनुभन्दा एक दिन अगाडि रुममा अनि काली सर कसरी हिँड्नुहुन्छ होइन त्यो, अनि सबै कुराहरू। अनि हाम्रो रचना बहिनी, रचना बहिनीको एउटा कुरा नोटिस सबले नोटिस गर्छ। ऊ चाहिँ अब ऊ फेरि सबैभन्दा सानी, सबैकै प्यारी है ऊ चाहिँ। अनि मलाई म आउट भइसकेपछि ऊ रोएँ क्या, अनि ऊ रोए, म रोएको छैन, ऊ आफै दादा नरुनु दादा नरुनु भन्छ है मलाई। रचना बहिनी एकदम प्यारी बहिनी है। अनि उसको चाहिँ एउटा कुरा नोटिस हुन्छ, उसको त्यो आँखा के कसैले के गर्यो भने आँखा त यस्तो गरिहाल्ने क्या उसको, त्यस्तो गरिहाल्थ्यो, एकदम प्यारी थिइन् है। अरू अब अरू
हाम्रो कमल सोप
कमल सोप भाइ, कमल सोप भाइ है,
बोल्दो रहेछ।
एकदमै एकदमै इनोसेन्ट, हाम्रो सुदूर धनगढीको भाइ कमल सोप, एकदमै त्यो मान्छे इनोसेन्ट, उसलाई मजाक गरेर उसलाई उडाइरहेछ भने पनि उसलाई थाहा हुँदैन क्या, उसलाई थाहा हुँदैन, भाइ मैले त तिमीलाई उडाएको नि भनेर भनेपछि ए हो र दाइ त म त्यस्तो नगर्नु है भन्ने त्यस्तो टाइपको एकदमै इनोसेन्ट। अनि आइडलभरिमै सबैभन्दा बढी मोबाइल चलाउने मान्छे कमल सोप हो। एकदमै हरेक वक्त मोबाइलमा झुन्डिरहेको हुन्छ के मोबाइलमा। अनि एकचोटि हामी त्यो यो गाउनुभन्दा अगाडि स्टोरी आउँछ नि त आर्टिस्टहरूको, स्टोरी खिच्नलाई मलाई अनि कमल सोपलाई त्यहाँ यो हाम्रो पार्कमा लानुभएको थियो। अनि उसको भिडियो सुट हुँदै थियो, म चाहिँ पछाडि बसिरहेको थिएँ, भिडियो सुट हुँदै थियो, फोन आएछ है। फोन आउँदा आउँदै अनि हाम्रो क्यामेराम्यान दाइहरूलाई नभनिकन ऊ त फोन गर्दा गर्दा कता झ्याङतिर पस्यो क्या, झ्याङतिर पस्यो, अँ सुट भइरहेछ, ऊ त झ्याङतिर पस्यो।
सुट भइरहेछ
अनि क्यामेरा के हो भाइ एकछिन फोन राख कहाँ उतातिर चिरेको भनेर त्यस्तो भएको थियो क्या, फन्नी मुमेन्ट त्यो भएको थियो। मलाई अहिले याद भएको चाहिँ त्यति नै हो।
ओके, सँगै अब जजहरू पनि हुनुहुन्छ होइन, जजहरू तिनैजना जजहरूको होइन बसिरहँदाखेरि अलिकति मिमिक्री पनि हामी सुन्नेछौँ उहाँहरूको होइन।
होला हौ मलाई त जजहरूको त
उहाँहरूको कमेन्ट गर्ने शैली कस्तो टाइपको थियो होइन? त्यो
काली सरको चाहिँ कस्तो हुन्थ्यो भने अब त्यो म काली सरकै टोनमा त बोल्न सक्दिनँ, तर हाउभाउहरू उहाँले बोल्दाखेरि चाहिँ जस्तै अडिसन राउन्डमा कसैले आएर थोरै हजुरले एउटा गीत गाइदिनु न त अनि म कमेन्ट गर्छु ल, एउटा जे भए अलिक बिगारेर गाउनु है,
जज का
बिगारेर।
सुरुमा गाउनुभयो भने फेरि कमेन्ट राम्रो।
होइन, जजै हुनुहुन्छ काली सर, इन्दिराजी पनि उहाँ नै हो, सँगै न्यु सर पनि उहाँ नै।
अँ अँ
निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया बिसाउने।
पुगेन भाइ, यतिले पुगेन पुगेन। तपाईँहरू झन् लास्ट इयर पनि आउनु भएको, कति एक्सपेक्टेसन छ तपाईँहरूसँग, पुगेन भाइ यो वर्षलाई पुगेन, पुग्दै पुगेन, ल अर्को वर्ष ट्राई गर्नुहोस् हस् ल त्यसरी भन्नु।
काली सर भयो अब न्यु दाइ,
अँ अँ काली सरले चाहिँ त्यसरी भन्नुहुन्थ्यो होइन।
न्यु सरको त्यसैमा कमेन्ट अब
न्यु सरको त अलिकति अब के छ नि है, तिम्रो चाहिँ पुगेन कि अलिकति है, यो छ नि मलाई अलिक पुगेन कि भाइ है, ल अर्को वर्ष हो है ल, यस्तै हुन्थ्यो होइन।
सही। अनि इन्दिराजी
इन्दिरा म्यामको अब इन्दिरा म्यामको मन परेको छ भने त उहाँले होइन धेरै बोल्नु हुँदैन होइन, थोरै बोलेरै
उठेर
उहाँले चाहिँ wow mind blowing what a voice होइन, धेरै राम्रो लाग्यो, तपाईँ त धेरै अगाडि बढ्नुपर्छ ल, राम्रो गर्नुहोस्, राम्रो गाउनुहोस्, यस्तै भन्नुहुन्थ्यो।
ओके, सँगै अब यहीँ हुनुहुन्छ होइन, एकअर्काको चाहिँ अब अलिकति हुन्छ नि गोप्य कुराहरू, अब सँगै पनि बस्नु भएको छ होइन, अलिकति त्यो चाहिँ आओस् न, उहाँको के थियो होइन,
गोप्य त अब खै गोप्य कुरा भन्नाले उहाँको अब गोप्य कुरा त के त्यही हो, उहाँ अलिकति अबेरसम्म फोनमा कुरा गर्नुहुन्थ्यो होइन, अब कोसँग गर्नुहुन्थ्यो त्यो नै गोप्य हो।
दर्शकलाई चाहिँ जुन चाहिँ थाहा कोसँग चाहिँ कुरा गर्नुहुन्थ्यो रहेछ होइन, त्यही गोप्य चाहिँ तपाईँले खुलाउनु पर्यो।
अब खै उहाँको शुभचिन्तक हुनसक्छ होइन, त्यस्तै लाग्यो मलाई।
ओके, तपाईँलाई सोध्नु चाहे होइन, उहाँले त खुलाइसक्नुभयो केही, उहाँको चाहिँ अब के छ?
उहाँको उहाँको होइन, म ढिलो सुत्छु भन्नु भएन होइन, उहाँ छिटो सुत्नुहुन्थ्यो, तर सिरकभित्र के गर्नु त, सिरक छिटो
त्यो त के सिरक के हुन्थ्यो
म छिटै सुत्थेँ, त्यही नै गोप्य कुरा हो।
सिरक उड्यो हुन्थ्यो होइन, अरू थाहा हुन्थेन अरे।
सिरकभित्र के हुन्छ चाहिँ थाहा हुँदैन। ओके, नेपाल आइडलको होइन जति पनि यो अन्तर्वार्ता जति पनि हेर्नु दर्शक हुन्छ होइन, उहाँहरूलाई पनि लाग्छ होइन नेपाल आइडलभित्र कति एउटा बन्डिङ थियो रहेछ भन्ने कुरा पनि होइन। अब साङ्गीतिक यात्रा त छँदैछ होइन, अब
होइन, हाम्रो साङ्गीतिक यात्रा त लामो छ धेरै। यो त एउटा जस्ट एउटा पार्ट भयो, एउटा
एउटा बिगिनिङ
बिगिनिङ
म्युजिकको एउटा सानो पार्ट हो यो जस्तै होइन, एउटा सानो एउटा म्युजिकको महासागरभित्रको सानो पार्ट जस्तो हो। त्यो पार्टमा हामी इन्भल्भ भयौँ होइन, अब त्यो पार्टबाट इन्भल्भ भयौँ, त्यहाँभित्रबाट केही कुरा लियौँ, केही कुरा छाप छोड्यौँ, त्यहाँबाट निस्क्यौँ। बाहिर त महासागर छ नि, त्यो त्यहाँ पौडी खेल्नु त बाँकी नै छ।
ओके, के भन्नुहुन्छ?
त्यही नै हो, म पनि यो जस्ट एउटा सुरुवात मात्रै हो होइन। अब एकदम हामी अब नेपाल आइडलप्रति एकदम आभारी छौँ होइन।
जस नेपाल आइडलले हाम्रो भेट गरायो होइन, एउटा साङ्गीतिक अब माहौल बन्यो त्यहाँ होइन, धेरै कुरा नेपालभरिबाट होइन, टप 17मा पऱ्यो, टप 17मा पनि अनि त्यो माथि पनि फेरि केटाहरू जम्मा 7जना, केटाहरूमा त टप 7मा पऱ्यो हो नि त हामी होइन त, त्यसरी पनि सोच्नु पऱ्यो नि त।
त्यो पनि it's not a joke होइन। हो नि।
एकदम रमाइलो कुरा गर्ने भन्दा भन्दा अलिकति सिरियसतिर जानु लाग्यो होइन। यही क्रममा चाहिँ अब फेरि होइन सिरियसमा नजाऊँ होइन, त्यो भएर अहिलेको क्रममा चाहिँ अब जुन तपाईँले मिमिक्री गर्नुहुन्छ उहाँहरूले गीत गाउनु भयो भनेदेखि चाहिँ कस्तो सुनिन्छ होइन, त्यो चाहिँ आज हामी हेर्नेछौँ होइन।
गीत चाहिँ पो गाउनु पर्ने।
हरिदाईको कस्तो हुन्छ होइन गीत गाउँदाखेरि त्यो स्वरमा
हजुर, बरु म हुन्छ हरिबहादुरजीले गीत गाउनु भन्नु।
हरिबहादुर, अनि त्यसपछि तपाईँले जसको गर्नुहुन्छ नि होइन, केपी
केपी ओली
हजुर हजुर हुन्छ, थोरै कोसिस गर्छु ल।
ओली भयो।
ए निराजैले रिसाउने, निराजैले रिसाउने, निरा कहिले होला अब मायासँग माया मिसाउने।
यति नै है।
वाह वाह वाह, सही हो।
अब हाम्रो केपी ओलीजीले के
होइन, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, शेरबहादुर जहिले रिसाउने। धन्यवाद।
ओके, अरू कसको मिमिक्री चाहिँ गर्नुहुन्छ होइन तपाईँ बेस्ट तपाईँको?
मलाई मैले अलिक गर्ने उहाँहरूकै हो धेरै होइन, अनि अरू शेरबहादुरजीको थोरै ट्राई गर्छु है, त्यस्तो मलाई आउँदैन।
सँगै अरूको?
घर मलाई घर पनि खानु पऱ्यो मलाई। बल्ल बल्ल टप टुवेलमा पुग्नु लागेको थिएँ म, टप 12 पुग्नु लागेको थिएँ म, त्यहाँबाट मलाई आउट गरेँ। अब के गरौँ, मेरो साङ्गीतिक यात्रा अब झन् अगाडि बढ्छ। हुन त मैले बोले बुझ्नु भएको छैन होला, मैले बुझेको कसैले बुझ्दैनन् है। ल धेरै धेरै धन्यवाद तपाईँलाई विशालजी, धेरै धेरै धन्यवाद।
ओके, अब साङ्गीतिक त छँदैछ होइन, यति राम्रो गीत गाउनुहुन्छ होइन, सँगै यति राम्रो मिमिक्री होइन, यति राम्रो कमेडी पनि गर्नुहुन्छ। नेपालमा कमेडी सो पनि आइरहेछ होइन सँगै होइन, त्यतातिर पनि अर्कोतिर कमेडी च्याम्पियनतिर जाने सोच चाहिँ कतिको छ के?
छ मलाई एकदम, मलाई यो खास मैले यो अडिसन अस्ति थाहा पाएन कि कमेडी च्याम्पियनको, मलाई त्यो कोसिस गर्न चाहिँ मन थियो कि मलाई एकदम मेरो यो सिङ्गिङ पछिको होइन दोस्रो मलाई एकदमै मनपर्ने पार्ट हो एकदम यो हास्य विधा, हास्य विधा मलाई एकदमै मनपर्छ। मलाई त्यो खासमा कमेडी च्याम्पियन अब सिजन 2 आयो भने म कोसिस गर्छु होला।
ओके, हामी बेस्ट अफ लक भन्दै हामी कुराकानीको अन्ततिर पनि छौँ होइन। अन्तमा दर्शकहरूलाई अलिकति रमाइलो तरिकाले नै दिन पर्यो होइन, तपाईँहरू दुवैजनाले
के गर्नु पर्यो?
अब बिदाई, हजुरहरूलाई धन्यवाद भन्नु
ए हजुर होइन, पहिला त हाम्रो हजुर के अरे विशाल चौतारी यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहेँ। बोलाइदिनु भयो, केही कुराहरू गर्ने मौका दिनुभयो, रमाइलो भयो है। अलि धेरै दिनपछि हो सायद यो रमाइलो भएको। म पनि स्टेजमा त एकदम अलिक सन्चो पनि थिएन, त्यहाँबाट अब आइसकेपछि पनि अलिकति त तनाव भइहाल्छ होइन। आइडलबाट निस्किसकेपछि अलिकति अलिक माथि पुगाउनु भन्ने इच्छा सबैलाई हुन्छ, निस्क्यो अलिकति पुगेन भन्ने अलिकति मनमा अलिकति पसिरहेको थियो। तर त्यो पनि अब सकिन सकिन लागेको थियो। अब त्यो भयो, त्योहरू कुरा यहाँ आएर अलिक फ्रेस भयो माइन्ड। अनि यो सब नेपाल आइडललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ, किनभने अब धेरै थोरै गरेर सिक्ने मौका पाइयो होइन। दुई चारजना साथीहरू बनायो, हामी उहाँसँग भेट भयो, हामी दुईजना भेट भयो होइन। एउटा मान्छे कमाउनु गाह्रो छ नि होइन, मान्छे कमाउनु गाह्रो छ। यी कुराहरू धेरै कुराहरू भयो, धेरै धेरै धन्यवाद भन्न चाहेँ। र यसै गरी आगामी दिनमा पनि यहाँहरूले पनि साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।
हुन्छ। म मिमिक्री स्टाइलमै भन्छु नि त है त। म आदरणीय हाम्रो भूतपूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यूको थोरै मिमिक्री गर्दै कोसिस गर्दै म बिदा हुन चाहन्छु है। म।
बुवा बुवा नेपालको भूतपूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई है। अब यो नेपाल आइडलमा यो रञ्जित भन्ने केटा अगाडि बढेको छ, अगाडि बढेको छ होइन, धेरै अगाडि बढेको छ। टप 17बाट आफ्नो घरतिर अगाडि बढेको छ। त कुरा के छ भने अब रञ्जितलाई अब आउने दिनहरूमा सहयोग साथहरू दिनु होला। केटो टप 12तिर अगाडि बढ्नुपर्ने, तर घरतिर अगाडि बढ्यो केटो।
ठिक छ, केही छैन, केटो मिहिनेती छ। अब सबैजनालाई धन्यवाद।
Thank you so much.
Thank you. नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।